अस्थायीलाई थायी गरिदेऊ भनेको छ, करारलाई के गरिदेऊ थायी गरिदेऊ भनेको छ, तनखा पुगेन बढाऊ भनेको छ। किन बढाउने तनखा? 48% पास गर्न, 52% फेल गर्न, 52% फेल गर्न भएन। यो प्रणाली नै रद्द गर्नुपर्छ। यो 52% फेल गर्ने, पढाउन राम्ररी सक्दैनौँ, ज्ञान सम्प्रेषण राम्ररी उसमा गर्न सक्दैनौँ, त्यो कमजोरी उसलाई बोकाउने। 52% अभिभावकको सपना 10 क्लासमै समाप्त, 52% यङ जेनेरेसनको सपना एसईमै समाप्त। यस्तो गर्नु हुँदैन। हाम्रा कपी काट्नेहरू सिरियस हुनुपर्दछ। कपी काटेर फेल गराउनेहरूलाई भन्न चाहन्छु म, तपाईँले फेल गराएर फेरि पास भएका विद्यार्थीहरू मध्ये कतिपय तपाईँभन्दा ब्रिलियन्ट र ट्यालेन्ट ठहरिनेछन् भविष्यमा। त्यसकारण कसैको जीवनसँग खेलबाड नगरौँ। विद्यार्थी असफल बनाउने, फेल गराउने, त्यही पनि कति प्रतिशतभन्दा 52 फेल के भने यो? निजी विद्यालयलाई गुठीमा लानु भनेको छ। कसका गुठीमा लानु? पैसा खर्च गरेर जग्गा किनेको छ, पैसा खर्च गरेर घर बनाएको छ, अनि एउटा यसो के सनक चलेपछि एउटा निर्णय ठोकिदियो। यस्तो निर्णयहरू हचपचमा गर्ने गर्नु हुँदैन। शिक्षा खेलबाड गर्ने ठाउँ होइन, प्रयोगात्मक थलो होइन। 48% केटाकेटी पास गर्ने शिक्षा मन्त्रालय छ, यत्रा विद्यालय छन्, यत्रो विघ्न टिचर छन्। 3 घन्टा धाएर स्कुल गएको छ। आज काठमाडौँमा मात्रै पढ्दैनन् मान्छे, 3 घन्टा धाएर स्कुल जान्छ, 3 घन्टा स्कुल छोडेर फर्किन्छ। 6 घन्टा एउटा बालकले बाटोमा बिताउँछ, त्यसरी पढ्छ। स्कुलमा कहिले टिचर छैन, कहिले को छैन, निरीक्षण त्यहाँ कहिले कोही निरीक्षणमा जाँदैन र 52% फेल हुन्छन्। आमाबाबुका सपना के भए? आमाबाबुको लगानी के भयो? बेटा हमारा करेगा कुछ के भन्ने एउटा गीत छ, त्यस्तै हरेकको हुन्छ सपना, बेटा बेटी हमारी करेगी कुछ भन्ने, क्या करेगी भन्ने छ नि एउटा गीत। गर्छ मेरो सन्तानले भन्ने हुन्छ। एसईमै चट बनाइदिएपछि के बेटा हमारा क्या करेगा, बेटी हमारी क्या करेगी। त्यसकारण यो परिपाटी, यो तरिका अन्त्य गर्नुपर्छ। कसरी हुन्छ?